82 भाद्र 1 गते। कृपया यो ग्रहण गरिदिनु होला। र उहाँलाई चाहिँ बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। तामाङ पत्रकार सङ्घ मकवानपुरको तर्फबाट र बागमती प्रदेशको तर्फबाट धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र यो क्रममा अर्को पुरस्कार पनि रहेको छ। तामाङ पत्रकार सङ्घ मकवानपुरले विगत लामो समयदेखि प्रदान गर्दै आइरहेको तामाङ पत्रकारिता 2082बाट आज पुरस्कृत हुँदै हुनुहुन्छ। तामाङ पत्रकार सङ्घ मकवानपुरमा आबद्ध एवं मकवानपुरमा क्रियाशील पत्रकार भुवन बलाम सोमलाल राम भुवनजी हुनुहुन्छ। उहाँलाई पनि यो ग्रहणको लागि म आग्रह गर्छु र वितरणको लागि मुख्यमन्त्री इन्द्रबहादुर बानिया लगायतका यहाँ उपस्थित सबैलाई म हार्दिक आग्रह गर्छु।
तामाङकोमा मैले पनि हालिदिइराखेँ भने यस्तो रकम अरूहरूलाई पनि दिन पाउँछ क्या? गर्न सक्छु। अहिले मैले त्यहाँ बोल्दा बोल्दा बोलिदिएँ भने नआत्तिनु है, नआत्तिनु।
हस्, दुवैजनालाई धेरै धेरै बधाई छ। बागमती प्रदेशबाट नगद रु 10,000 सहित र जिल्ला मकवानपुरबाट चाहिँ रु 5,000 नगद चेक उहाँहरू सम्मानित हुनुभएको छ। उहाँहरूलाई धेरै धेरै बधाई व्यक्त गर्न चाहन्छु र आगामी दिनहरूमा उहाँको उज्जवल भविष्यको कामना गर्दै ताली, ठुलो तालीको साथ यहाँले ताली बजाइदिनु होला बडगुराँसोको साथ। हस्, धेरै धेरै धन्यवाद छ मुख्यमन्त्रीज्यू लगायतका ड्यासमा आसीन तामाङ पत्रकारहरूले गर्व गर्नुपर्ने दिन भएको हामीले बुझेका छौँ र तामाङ पत्रकार सङ्घ मकवानपुर र बागमती प्रदेशको आयोजनामा यो भएको कार्यक्रममा उहाँले यहीँबाट बागमती प्रदेश समितिलाई चाहिँ 2 लाख रुपियाँको चेक प्रदान गर्नुभएको छ। उहाँप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी कार्यक्रमको लगभग लगभग अन्तिमतिर छौँ र कार्यक्रम सकाउनुभन्दा अगाडि विगत लामो समयदेखि मकवानपुरमा रहेर पत्रकारिता गर्दै आउनुभएका आदरणीय व्यक्तित्व सन्देश थिङजीको टिमले एउटा अनलाइन आजबाट शुभारम्भ गर्दै हुनुहुन्छ। त्यो अनलाइनको शुभारम्भ गरिदिनु हुनको लागि र त्यसको माउस क्लिक गरिदिनु हुनको लागि म मुख्यमन्त्री इन्द्रबहादुर बानियाज्यूलाई हार्दिक अनुरोध गर्दछु। मुख्यमन्त्रीज्यू अलिक व्यस्त हुनुभयो, अब सुनवाई फेरि म भन्छु उहाँलाई। ठिक छ, म फेरि दोहोऱ्याउँछु। लामो समयदेखि मकवानपुरमा पत्रकारिता गर्दै आउनुभएका आदरणीय सन्देश थिङको नेतृत्वमा रहेको यो एउटा अनलाइन आजदेखि शुभारम्भ हुँदैछ र त्यसको माउस क्लिक गरेर शुभारम्भ गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्छु। कृपया तपाईँले माउस मात्रै क्लिक गरिदिनु होला मुख्यमन्त्रीजी, अरू केही पनि गर्नु पर्दैन। हो। मुख्यमन्त्रीज्यूले यो तामाङ पत्रकार सङ्घ बागमती प्रदेशको लागि 2 लाख रुपियाँको चेक प्रदान गर्दै हुनुहुन्छ। यो ग्रहण उहाँले प्रदान गरिसक्नु भएको छ। उहाँप्रति मुख्यमन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यस्तै यस्तै सहयोगको अपेक्षा हामीले गरेको छौँ र हामी जिल्ला कार्य समितिले पनि सहयोगको अपेक्षा गरेको छौँ कि
अब माथि गरेपछि झर्दै आउँछ तल।
ओके।
3 दिन
मुख्यमन्त्रीज्यूले क्लिक गर्दै हुनुहुन्छ, माउस क्लिक गर्दै हुनुहुन्छ।
एकदम राम्रो छ।
यो अनलाइनको नाम के हो कसो हो भन्ने कुरा उहाँले क्लिक गरिसक्नु भएपछि मात्रै थाहा हुन्छ है।
हरेक समाचार।
हजुर, धेरै धेरै धन्यवाद छ। विशेष पोस्ट शुभारम्भ भएको छ आजदेखि। सन्देश भाइ लगायतका उहाँको सबै टिमलाई धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। यो आज मात्रै क्लिक होइन, अब उहाँले निरन्तर रूपमा समाचारहरू सम्प्रेषण गर्नुहुनेछ, सत्य तथ्यमा आधारित रहेर उहाँले समाचारहरू सम्प्रेषण गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। पत्रकारिताको मर्मभित्र रहेर, पत्रकारिताको आचार संहिताभित्र रहेर उहाँले पक्कै पनि।
काम गर्नुहुनेछ भन्ने मेरो अपेक्षा लिएको छु। अब लगभग हामी कार्यक्रमको अन्तिमतिर आइपुगिसकेका छौँ र यो कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि विशेष सहयोग गरिदिनु हुने, प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गरिदिनु हुने सबैलाई धन्यवाद दिन चाहन्छु। र त्यसै गरेर बागमती प्रदेश सरकारको
ए भाइ काठमाडौँ पोस्ट हो होइन नि, छोडिदियो बाबा भएर।
संस्कृति तथा पर्यटन मन्त्रालयलाई पनि धन्यवाद दिन चाहन्छु।
के गरेर व्यवस्थापन गरौँ न त पनि धेरै भाइ।
संस्कृति तथा पर्यटन मन्त्रालयका सचिव दिपेन्द्र सुवेदी सरप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु।
राजी